फेरि एकपटक मैले के खाता साता बोकेर आएन, तर तपाईँलाई म स्याहार ठोक्न चाहन्छु, राम्रो काम गर्नु सर। अब मैले चाहिँ तर मैले उहाँलाई तपाईँको धेरै चिनेको पनि छैन।
बेला बेलामा आइरह होला
सरकारलाई अझै दुई तिनवटा अझै यो दुई तिनवटा अझै खोल्न लाउनु पर्यो क्या। यहाँ चाहिँ एकदम यहाँ अब 12 24वटा लास जलाउनलाई यहाँ अब आज भ्याउँदैन, 12वटा मात्रै भन्ने भयो।
अब म प्रकाश भुजेलले भनेर हुँदैन,
दुई तिनवटा मिसिन भएको भए त केही न केही सहज हुन्थ्यो नि त, सहज हुन्थ्यो।
यो कुरा सरकारसम्म पुर्याउनु पर्यो नि त। सरकार छ नि त नि, भ्रष्टाचार गर्ने मात्र होइन, यतातिर हेर्न पर्यो। अब यो पशुपतिनाथमा यत्रो भेटी दान दक्षिणा उठ्छ, कसले खान्छ? यहाँनिर चाहिँ यत्रो खोलाभरि लास जलाइरहेको हुन्छ, यहाँनिर त्यही जलाएको लासको दाउराले फेरि अर्को जलाइरहेको छ, त्यहाँ आँखा पुग्न पर्यो। कहिले यो खोताल्छु भनेर टेन्डर पर्दो रहेछ, कहिले यता भित्रतिर के के को टेन्डर पर्दो रहेछ। त्यो पैसा बरु यहाँ उठेको पैसाले यहीँनिर बनाइदिएदेखि कति राम्रो हुन्थ्यो त। 9वटा भनेपछि त्यति लिएर आउँदा पुग्ने रहेछ, किनभने आज 25वटा भनेको 12वटा मात्र लास आएको छ। त्यो लिएर आउनु न, ल लिएर आउनु, त्यो अर्को पनि लिइराखौँला भोलिलाई। ल हुन्छ, त्यो अर्को आइसकेर अर्को हिँडिसकेर भनेपछि पुग्छ भने ठुलै लिएर आउनु, पुग्छ भने ठुल्ठुलै लिएर आउनु, त्यही 4 फिटकै। कति बेर लाग्ला? 15। उहाँबाट हिँडिसक्यो हो? ए हुन्छ हुन्छ, ल हस् हस्। के छ नानी?
भनेपछि 24वटा लास नआउने भयो नि त आज,
24वटा कागजपत्रको कारणले होला होइन?
कागजपत्र भन्दा नि अब यतिखेर धेरै ढिलो भइसक्यो, रातभरि यहीँ बस्नुपर्छ, सानो बच्चा छ।
रातभरि अब यहाँ सानो बच्चा छ, सानो विपुला भन्ने बच्चा होइन, अब बच्चा बोकेर लास 24वटा लास जलाउनको लागि त भोलि उज्यालै हुन्छ सर्लङ्गै होइन, 24 घन्टा हुने भयो।
24 घन्टा हुने भयो
त्यो कारणले गर्दा अहिले यो 12वटा जलाउन पनि 1-2 बज्छ होला सायद रातिको।
रातको।
अरू पनि पालो दिनु पर्यो, अरू पनि लाइनमा राखिरहेको छ होइन।
त्यो हाल्दा लास हाल्दाखेरि जुन एक एकवटा मात्रै गरी हाल्ने गरेको छ कि के छ?
अब त्यस्तै त होला त, पालो सिस्टमले हालिन्छ होइन, विधि र विधानले हालिन्छ। अब लास अरूको व्यवहारिक लास भनेर जथाभावी गर्न पाइएन होइन। त्यसकै लागि त हामी नियम बाँचुन्जेलबाट मरुन्जेलसम्म नियमै नियममा जान्छौँ कि हामी है। रीति र रिवाज मान्ने हो भने बाँच्ने जन्मेको दिनदेखिबाट मर्ने दिनसम्म हाम्रो चाहिँ रीति र रिवाज मान्यो भने नियम छ, तर यहाँ नियम मान्दैनन् मान्छेले अहिले।
तपाईँले रीतिरिवाजको कुरा गर्नुभयो, तर त्यो हिसाबले जाने भने त दाउराबाट जलाउनु पर्ने हो नि त, किन करेन्टबाट जलाइन्छ?
अब यस्तो छ नि त पत्रकारज्यू, अब तपाईँलाई दाउरा काठमाडौँमा सम्भव छैन है। अब वन जङ्गल फाँडेर अहिले हरियाली फाँडेर चाहिँ मान्छे जलाउने कार्यक्रम त हुँदैन। अब यो करेन्टबाट चाहिँ सजिलो छ क्या अहिले, यहाँ सजिलो करेन्टबाट चाहिँ टक्क जलाउनलाई सजिलो हुन्छ।
तर पितृले मान्दैन नि त करेन्टबाट जलाउँदा, अलि आत्मा भड्केला भन्ने टेन्सन पनि हुन्छ नि त्यहाँनिर।
अब होइन, खाने भातै हो, जाने घाटै हो होइन, संस्कार गर्नु पर्यो, बास त्यही हो। अब दाउरो खोज्न कहाँ जानु? 25
तर दाउरा त्यत्र जङ्गलका वन त्यत्र ठुल्ठुला ती मुढा दाउरा कहाँ लान्छन् त नेताहरूले, सरकारले त यस्तै दाह संस्कारको लागि चाहिँ यस्तो कर्मको लागि चाहिँ ल्याउनु पर्यो नि त।
बेच्छ नि, उता इन्डियालाई बेच्न पर्यो, चाइनालाई बेच्न पर्यो होइन।
यहाँ
जङ्गल वन जङ्गल त बेचेर खाइसक्यो त, कहाँ छ त यहाँ त? वन जङ्गल छैन यहाँ। यो सबै यो प्रति भनेको होला यो व्यक्तिको, यो
गाउँका सम्पूर्ण नेपाली जनताले हुर्काएका बिरुवालाई, सानोदेखि बिरुवालाई हुर्काएको बिरुवालाई ठुलो भएपछि सरकारले गएर त्यहाँ पिलोट नम्बर हानिदिन्छ हेर्नुहोस्।
यहाँ सुन्नुहोस् न, कुरा बुझेर कुरा गर्नु न।
त्यो लास्टमा त्यो मुढा काटेर यता सरकारले सप्लाई गर्छ।
तपाईँले देखेको जङ्गल जति यो व्यक्तिको हो सबै नाम, अहिले जङ्गल जति सबै व्यक्तिको भइसक्यो, कहाँ यहाँ सरकारको छ त? सरकारको होइन, यो व्यक्तिको जङ्गल हो। अनि कसैलाई काट्न जान दिन्छ
तर व्यक्तिको भन्दा नि व्यक्तिले बेच्न पाउँदैन। अब त्यहाँ एउटा सानो घर बनाउन एउटा काठ प्रयोग गरौँ न भन्दा पनि करप झ्याप समातेर कति किसानहरूलाई समातेर लगेको देखिन्छ, मुद्दा हालेको देखिन्छ।
हो? यहाँ बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन यो संसारमा। हामीले यो 12वटा लासलाई चाहिँ दाह संस्कार आज करेन्टबाट गरेका छौँ र पहिल्यैदेखिबाट गर्दै आएको होइन। एकैचोटि हामीले अस्ति नै 35वटासम्म जलाएको छौँ भने भोलि पनि छ, आज 12वटा छ। एकै दिनमा चाहिँ हामीले 25वटा जलाउने प्रोसेस गर्न लागेको थियौँ तर सकेनौँ। र यदि तपाईँहरू पनि मलामीको लास मलामी बन्नको लागि आउनुहुन्छ भने लासको होइन, नेताले मात्र पाउने, ठुलाबडाले मात्र झन्डा पाउने, सलामी पाउने, तोप पड्काउने होइन, तर यो व्यवहारिक लासलाई पनि कसले चाहिँ आएर हेरिदिने पनि छैनन् क्या। एउटा 2 वर्षको बच्चा मलामी आएको छ, विपुला बेनेजन बस्नेतको छोरी, ती सानी नानी यहाँनिर त्यो लासलाई बेलुका 2 बजे रातिसम्म त्यो बच्चा नसुतिकन बसेको हुन्छ। अलिकति लाज पनि लाग्नुपर्छ समाजसेवीहरूलाई चाहिँ म यो भन्न चाहन्छु है। विनयजन बस्नेतको कर्म काम कसैले नसक्ने।
होइन, यो लास जलाउने पनि यो मिसिन पनि एउटा मात्रै भयो। अब तपाईँहरू पनि अब आवाज उठाउनुहुन्छ, दिनदुखी पीडितको पनि सेवा गरिरहनु भएको छ।
अब तपाईँहरू पनि सरकार बेला बेलामा आइरह होला
सरकारलाई अझै एक दुई तिनवटा अझै यो दुई तिनवटा अझै खोल्न लाउनु पर्यो क्या। यहाँ चाहिँ एकदम यहाँ अब 12 24वटा लास जलाउनलाई यहाँ अब आज भ्याउँदैन, 12वटा मात्रै भन्ने भयो।
अब म प्रकाश भुजेलले भनेर हुँदैन,
दुई तिनवटा मिसिन भएको भए त केही न केही सहज हुन्थ्यो नि त, सहज हुन्थ्यो।
यो कुरा सरकारसम्म पुर्याउनु पर्यो नि त। सरकार छ नि त नि, भ्रष्टाचार गर्ने मात्र होइन, यतातिर हेर्न पर्यो। अब यो पशुपतिनाथमा यत्रो भेटी दान दक्षिणा उठ्छ, कसले खान्छ? यहाँनिर चाहिँ यत्रो खोलाभरि लास जलाइरहेको हुन्छ, यहाँनिर त्यही जलाएको लासको दाउराले फेरि अर्को जलाइरहेछ, त्यहाँ आँखा पुग्न पर्यो। कहिले यो खोताल्छु भनेर टेन्डर पर्दो रहेछ, कहिले यता भित्रतिर के के को टेन्डर पर्दो रहेछ। त्यो पैसा बरु यहाँ उठेको पैसाले यहीँनिर बनाइदिएदेखि कति राम्रो हुन्थ्यो त।
एकचोटि सांस्कृतिक पर्यटन मन्त्री सुदन किराँतीले भन्नुभएको थियो अब लास जलाउनलाई चाहिँ जस्तो सुकै होस्, चाहे धनी गरिब सबैको लागि चाहिँ अब पैसा लाग्दैन, एक रुपियाँ लाग्दैन, मैले निःशुल्क गराएँ भनेर बोल्नु भएको थियो नि त।
भनेको बिचरा 4-5 दिन भनेको 2-3 दिन नै नपुग्दै उहाँको जागिरै चेट भयो, अनि बोल्नै मिल्दैन यहाँ त। अनि प्रधानमन्त्री होस् यहाँ बोल्यो कि ऊ करे अब झ्याप आउँछ, अख्तियार आउँछ, किन करेस बढी टाउकोले साइन गरिदिएपछि पुचार त कहाँ पुग्ने हो थाहा छैन।
बोलो कि गयो जेलमा भनेपछि बोलो कि पोलो, पोलेपछि छटपटेर जेलमा।
त्यही भएर जेलमा अहिले कतिजनालाई अहिले अख्तियारले समाइरहेको छ नि त नि भट्टाभट्टी है, को कोलाई के के केस भन्दै रहेछन्। हाम्रो गाउँको 2-3 जना नेतालाई पनि समाउन गएछन्, तर ती त्यस्ता होइनन् ती नेताहरू, किन चाहिँ गडबड बनाइरहेछ थाहा छैन।
होइन भने तपाईँ न्यायाधीश पर्नु भएन, त्यो त छानबिन होला नि त भित्र।
त्यो त छानबिन यस्तो हो नि त, फेरि तपाईँ नेपरेको कुरा नगर्नु न पत्रकारज्यू।
होइन, स्पष्ट कुरा तपाईँको चाहिँ न्यायालयले छानबिन गर्ला नि त, न्यायाधीश त बन्न खोज्नु भएन नि त तपाईँ हामी।
न्यायाधीश भन्न खोजेको होइन नि त, त्यहाँ गर्न पाएँ भनेर सत्ता र पावर र पहुँच भन्दैमा मान्छेलाई लैङ्गा लैँ लएर जेलमा हाल्ने त, तपाईँलाई लएर हाल्नु पनि।
त्यही त अब त्यो अनुसन्धानमा होला आदरणीय गुरु, तपाईँ पनि डाक्टर प्रकाश गुरु हुनुहुन्छ होइन?
अस्ति हजुरलाई पनि अस्ति आन्दोलनमा हजुरलाई पनि ढुकढुकायो त 4-5 जनाले, अनि त्यतिखेर बोल्न सक्नुभयो त?
मैले सकेँ त त्यहाँ
तपाईँको कार्ड सार्ड सबै थुतेर चाहिँ खोलातिर फालिदिएको थियो, मलाई दुःख लाग्थ्यो त्यो बेला।
होइन, पछाडि माफी मागेँ, नरनाथजी आउनुहोस् तपाईँको कार्ड लिनुहोस् भनेर दिएँ त। हामी पनि पावर शक्ति मिडियाकर्मी हो, मिडियाकर्मीलाई छुन कुनै माइकलाई सक्दैनन्, हामी पनि विधिको सिस्टमबाट चलिरहेको छौँ क्या।
सक्दैन, क्यामेरा मारे बेलामा ढुकढुकाउँछन् मात्र ड्यामका ड्याम, त्यति हो। क्यामेरा खोल्या बेला तपाईँ हिरो हो, क्यामेरा बन्द गरेर हिँड्ने बेला तपाईँलाई चाहिँ पड्काइहाल्छन् यहाँ मान्छेले।
भनेपछि तपाईँ पनि कतै कतै पर्नु भएछ बर बिचरा।
होइन होइन, प्रकाश भुजेल कहिले पर्दैन। प्रकाश भुजेललाई पार्नको लागि त ज्यान धराप बनाएर आए मात्र हो, फलामको लुगा लाएर आउनु होला
होइन, तपाईँसँग के शक्ति छ त्यस्तो पछाडि अगाडि पछाडि हेर्नुभयो
होइन। जे पनि छ नि, आँखा झिमिक
माल गायब,
गायब, त्यही हो।
मौसम गयो।
के कुरो के हो मङ्गलजी उहाँले भन्नुभएको कुरा?
हजुर होइन, उहाँले मैले भनेको अघि पनि मैले भने, उहाँले भनेको ठिक हो। अब म त झन् यहाँ तपाईँको सेक्युरिटी गार्डहरू हुनुहुन्छ, अब म आफै अब टाइकन्डोमा टुर्नामेन्ट खेलेको मान्छे नै हो, रियालिटी हो यो। अब हतियार भन्ने हो भने म जुनसुकै हतियारसँग म उहाँलाई पनि भन्दैछु, यहाँ सुन्नु न
होइन, प्रकाश भुजेल गुरुले सेक्युरिटी राखेर हिँड्नुपर्ने आवश्यकता छ त भने उहाँले के बिगार्नु भएको छ? राम्रो काम गरिरहनु भएको छ, सेक्युरिटीको आवश्यकता छैन नि।
तपाईँ यहाँ यो मलाई सुन्नुहोस् है,
तर अगाडि पछाडि पुरै
आफू एक्लै बोल्नु न त नि, खोइ म यता समाउँछु तपाईँ बोल्नु ल।
यसो यसो गर्ने नै, यसो गर्नु नि, तपाईँ एक एक आउनु न। ल ल यहाँ सुन्नुहोस्, उहाँको काम महान कार्य छ, तर जति राम्रो काम गरे पनि सबैलाई चित्त बुझ्छ भन्ने छैन।
होइन होइन,
त्यो चाहे त्यो राजनीतिक होस्, चाहे त्यो खेलकुद होस्, चाहे जुनसुकै क्षेत्र होस्, त्यो छैन। तर उहाँको काम राम्रो हो। उहाँले कुहिएर बसेको लासहरूलाई ल्याएर यहाँ तपाईँको आफ्नो खर्चले एउटा होइन दुईवटा होइन सयौँ हजारौँलाई उहाँसहित विनयजङ बस्नेत मेरो आदरणीय दाजु पनि हुनुहुन्छ, मसँग बोल्दा सबै कुरा हुन्छ, म सबैसँग मिल्ने खालको मान्छे हो। त्यही भएर मलाई सबैले मान्छ, प्रकाश गुरुले मान्छ, सबैले मान्छ, म पनि उहाँलाई मान्छु।
त्यही भएर राम्रो काम गर्नेलाई पछाडिबाट घोकेर ठ्याक लाउँछन् भनेर उहाँले सेक्युरिटी लिएर हिँड्नु भएको।
लाउँछ नै, सेक्युरिटी त चाहिन्छ नि त होइन। तपाईँको चाहिँ यहाँ अहिले भर्खर ए यो प्रकाश गुरु त यस्तो उस्तो भनेर यहाँ मान्छेले भौतिक आक्रमण गर्न सक्छ नि त। तर प्रकाश गुरु, प्रकाश झाँक्री भुजेल झाँक्री गुरु वा मङ्गलसिंह प्रजालाई छुनुभन्दा पहिला सुन्नुहोस् है, मैले पटक पटक भनेको छु, छुनुभन्दा पहिला मेरो तिन पुस्ता के होला भनेर सोचेर आउनु। तिन पुस्ता त बुझ्नु पर्ला नि त, सोध्नु पऱ्यो नि त यार, सोध्नु पऱ्यो क्या। उहाँले ठगेको चोरेको छ तेरो तिमीहरूको, तेरो तपाईँको तिम्रो हो छ भने गएर मुद्दा हालिदियो, अख्तियार छ, पुलिस छ। तर होइन अनावश्यक मान्छेलाई उसले उहाँले उपचार गरेर आफ्नो विधिको तपाईँको चाहिँ प्रक्रियाहरू अपनाएर बिरामी निको पारेर उहाँलाई कसरी बिरामीले सहयोग गर्छ भने यसले ठग्यो, यसले चोर्यो भने त यो देशै चोरै चोरको भेडै भेडा भएको देश हो यो। मैले पटक पटक भनेको छु, भेडा कम छ त्यहाँ। ए या तपाईँको उदाहरण दिन्छ कि म कुनै पार्टीमा आस्था होला, उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँ कहिले राजावादी पनि भन्नुहुन्छ, जाने हो नि त उहाँ नै। यस्तो हो क्या, उहाँलाई माओवादीबाट पनि आउनुहुन्छ, मैले फोन ल म आएँ सर सर भन्नुहुन्छ उहाँले, जाने हो नि त, उहाँ त स्वतन्त्र मान्छे हो नि त होइन। तर उहाँलाई बिचरा यता गयो उसले ठोकेछ, उता गयो उसले ठोकेछ, हेर्नुहोस्। अनि
कहिले एमाले म कार्यक्रममा गएँ, एमाले
त्यही भएर सम्पूर्ण जनताले भन्नुहुन्छ प्रकाश झाँक्री गुरुले किन पछाडि अगाडि सेक्युरिटी लिएर हिँड्नुहुन्छ भनेर जनताको कुरा चाहिँ मैले सोधेँ है फेरि।
राम्रो मान्छे उहाँ। त्यही त मैले भनेको, म बोल्न मिल्थेन, मेरो भित्रको पार्ट पुरा ड्यामेज, 2 महिनासम्म औषध खानुपर्छ। अहिले फेरि बोल्दा बोल्दै फेरि म अलि आवेशमा आउने मान्छे हो, बोल्न सक्ने खालकै मान्छे म होइन।
के ड्यामेज भयो तपाईँको?
यहाँ भन्न मिल्दैन, यहाँ मेरो बिरामी छु म, एकदम नाजुकै छु पुरै।
होइन, उहाँ त निकै बिरामी हुनु तपाईँलाई थाहा थिएन हजुरले?
यहाँ अहिले बोल्दा पनि थरर भित्र दुखिरहेको छ, कलेजो फोक्सो विभिन्न किसिमको त्यो मान्छेमा
15 दिनदेखि मङ्गल सिंह पर्जा देश जनताको लागि आवाज उठाउने उहाँ पनि बिरामी हुनुहुन्छ।
होइन त्यो सर
गुरु हजुरले गर्ने सपोर्ट तपाईँको आफ्नो
नानी ठिक छ, नै त्यो होइन, त्यो उहाँ र हाम्रो दाजुभाइ मित्रको तर्फबाट हामी आफै भइहाल्छ।
तर मैले कहिल्यै पनि मेरो व्यक्तिगत समस्या मैले कसैलाई पनि दर्शाउने गरेको छैन होइन। तर उहाँ र हाम्रो व्यक्तिगत रूपबाट विभिन्न सहयोग आदान प्रदान हुन्छ होइन, बिरामी छु, त्यसै मैले धेरै धेरै बोल्न चाहेन।
बिरामी रहेछ बिचरा,
उहाँको राम्रो काम छ, अझै काम गर्दै जानुहोस्। के अरे तपाईँको चाहिँ यो एउटा ऊ छ नि, म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गएर, आदरणीय हाम्रो काकी भनौँ दिदी भनौँ, हामीभन्दा धेरै एजेड मान्छे हो, कुन्ती मोक्तानले गाउनुभएको थियो नि गीत। यो मानव समाज त्यस्तो हो, यहाँ मात्रै होइन संसारभरि हो होइन। त्यसैले तपाईँ गर्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्।
म त खुट्टा तान्दै गर्छु।
नै म तान्ने होइन,
होइन तपाईँलाई भने होइन क्या, गीत छ नि त, खुट्टा तान्दै गर।
हो, म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर, त्यस्तो मान्छे धेरै आउँछन्। तर अगाडि बढ्नु होला। मंगल शिंग प्रजा, तपाईँ स्वतन्त्र हुनुहोस्, तपाईँ राजावादी नै हुनुहोस्, तपाईँको राम्रो कामलाई मंगल शिंग प्रजा सधैँभरि सपोर्ट गर्छ, साथ दिन्छ, बोल्नु पर्ने ठाउँमा बोल्छ।
तपाईँ पनि झुक्किनु भएछ क्या, राजावादी राजावादी नभन्नु न मलाई पनि। म वादीमा
होइन, तपाईँ उहाँ राजदरबार अगाडि एकचोटि बोल्नु भएको थियो, त्यही भएर उहाँले हेर्नुभयो नि त।
कहिले काहीँ मासु भात खान मन लाग्छ, कहिले दाल भात, कहिले शाकाहारी, कहिले मांसाहारी होइन। कहिले काहीँ हेर्न मन लाग्छ क्या कसले कति राम्रो काम गर्यो भनेर। काम गर्ने जाँदैमा राजावादी माओवादी एमाले भन्ने हुँदैन क्या।
होइन होइन होइन, यस्तो सर, यस्तो सुन्नुहोस्, उहाँलाई मैले भन्छु, उहाँलाई मैले भनेको तपाईँ राजावादी होस्, काङ्ग्रेस होस्, एमाले होस्, घन्टी होस्, राप्रपा होस्, या त माओवादी नै हुनुहोस्, म माओवादीको मान्छे हो, मलाई केही छैन। तर तपाईँको राम्रो कामको निम्ति म मंगल शिंग प्रजा राम्रोलाई हाम्रो भन्ने मान्छे हो है।
विनय सर आउनु न,
हजुरलाई म
कस्तो लाग्यो आदरणीय मङ्गलजीले कुरा राख्नुभएको कुरा? हामी अन्तिममा छौँ स्पष्ट।
एकदम राम्रो छ। अब हामी लास जलाउने प्रोग्रामतिर जान्छौँ। जे जस्तो छ यत्रोजना मान्छेहरू आउनु भएको छ होइन।
आर्यघाटमा प्रकाश भुजेल गुरुको आगमन भएको छ। यहाँ 24वटा लासको चाहिँ दाह संस्कार को लागि उहाँ आउनुभएको छ र उहाँको साथमा सेक्युरिटी जम्मू टिमसहित उहाँ आउनुभएको छ। डाक्टर प्रकाश भुजेल गुरु आउनुभएको हुनाले उहाँलाई चाहिँ ससम्मान तरिकाले सेक्युरिटीज्यूले यहाँ चाहिँ पुरै सलाम हान्नलाई पनि लागिरहेका छन्।
उहाँ डाक्टर कि झाँक्री?
हेर्नुहोस्, डाक्टर प्रकाश भुजेल गुरु
झाँक्री प्रकाश भुजेल होला
होइन, डाक्टर प्रकाश भुजेल गुरु हुनुहुन्छ।
हो र?
हजुर।
झाँक्री प्लस डाक्टर। त्यही त, अहिले सोध्नु पर्छ झाँक्री र डाक्टरमा अलिक कन्फ्युज गर्नु पऱ्यो कि सर।
गुरु नमस्कार। नमस्ते। कमान्डरसम्म लिएर आउनु भएको छ, के को लागि आउनुभयो पशुपतिमा यतिखेर?
अब ज्यान जोगाउनै मुस्किल छ अहिले पछिल्लो समयमा, डेन्जर होइन करङ भाँचिन्छ हजुर, अलिक विचार गर्नु होला।
पुरै यहाँ त पुरै डेन्जर डेन्जर मान्छेहरू हुनुहुन्छ, सेक्युरिटी पुरै हो र? आज के को लागि पशुपतिमा आउनुभयो तपाईँ?
नमस्कार। आज 25वटा लास, बेवारिसे लास जो कोही सडकमा भनौँ न बिचरा कोही आफन्त नभएर हस्पिटलको हरेक बेडमा वर्षौँदेखिबाट कुहिएर बसेका है, ती लासले मोक्ष नपाएका र दाह संस्कार नहुन्जेलसम्म ऊ पिशाच आत्मा बनेर बसिया हुन्छ भने अहिले हामीले नेतालाई मात्र मर्द झन्डा उडाउने होइन, वरिष्ठ वरिष्ठ ठुला बडालाई मात्र झन्डा उडाउने होइन, एउटा व्यवहारिसीले पनि आफन्त नभएकोले पनि राष्ट्रिय झन्डा उडेर मर्नुपर्छ, उसको दाह संस्कार लास्टमा राष्ट्रिय झन्डा उडाएर गर्नुपर्छ भन्ने यो सोच र विचार विनयजन बस्नेत र मेरो भएको कारणले गर्दा हामीले अहिले उहाँहरूले टिचिङबाट लास ल्याउँदै हुनुहुन्छ।
किन यति ढिलो भयो? 2 बजेको कार्यक्रम थियो होइन?
अहिले हाम्रो झन्डा पनि अब एकै साइजको पाएको छैन, अनि हामीले झन्डा नि मगाइरहेको छौँ। अब केही बेर पछाडि अब लास जस्तो चिज होइन, त्यहाँबाट झिक्न ओर्न हरेक त्यो निकायमा गएर चाहिँ साइन गर्ने भन्ने साथ ल्याउन त पाइँदैन नि। व्यापारिक लास भन्दैमा फेरि अरूको लासहरू जुरुकै उठाएर हिँड्न पाइँदैन होइन। कागजपत्रहरू मिलाउँदा अब 25वटा जस्तो लास छ, त्यो ल्याउनलाई ढिला हुन्छ नि नेपाल।
घटना घटेर मृत्यु भएको लासहरू हो कि बेवारिसे भेटिएको रोडमा?
अब त्यो जे पनि हुनसक्छ, त्यो अब कोही झुन्डेर मरेको हुन्छ, कोही सडकमा अब एक्सिडेन्टमा परेर मरेको, कोही अब भनौँ न पैसाको कारणले एउटा सिटमल खान नसकेर हस्पिटलमा मरेको, कोही कोही यति लापरवाहीले मारेका, कोही हत्या हिंसा गरेर मारेका, त्यो आफआफ्नो हुन्छ। त्यो कसरी मऱ्यो के हेरी मऱ्यो अब ऊ 10 वर्ष पछाडि गएर हुँदैन। अब जसरी मऱ्यो जे होस्, उहाँहरूलाई अघि मैले लाइफमा हामीले विनयजन बस्नेतज्यूको लाइफमा हेर्दाखेरि त्यो लास चाहिँ 10-15 वर्ष पहिलाको क्या, नेपाल सरकारले पनि कस्तो ध्यान नदिएको होला होइन। त्यो कुवाएर राख्नुभन्दा होइन, किरै किरा पारेर राख्नुभन्दा बरु कतै लगेर दाह संस्कार गरेर गाडिदिनु कि दिनु होइन। त्यो मान्छेको लासलाई चाहिँ वर्षौँदेखि कुवाएर राख्नु काम चाहिँ राम्रो होइन।
आवाज उठाउनु पर्यो नि त, तपाईँले आवाज उठाउनु भएको छैन खै त।
आवाज हामीले उठाइरहेको छौँ, तपाईँहरूले नसुन्नु भएको त्यो चाहिँ हामीले उठाइरहेको छौँ।
तपाईँको त्यो आवाज छ नि कतै पनि कुनै पनि भिडियोमा देखिँदैन नि त।
होइन, त्यो त अब खोज्न पर्यो नि त नि, कहाँ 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 बोलेका छौँ। अब हिजो 2-3 वर्षबाट 1.5 वर्षदेखिबाट हाम्रो आवाज बुलन्द त्यसमै छ। सरकारले हेर्न पर्यो, सरकार कता आउनुहुन्छ होइन। अस्ति आउनुभयो हाम्रो दुर्गा दाईले नि आएर झन्डा उडाउनु भयो क्या अरे त्यो बेला हो, त्यहाँ हाम्रो सभासदहरू धेरैजना आउनुभयो।
सुनिल दाई पनि आउनुभएको थियो।
मेयर साहब बालेन्द्र शाहलाई पनि बोलाउने प्रोग्राम थियो क्या अरे, आउनु भएको छैन। यस्ता कुरामा ध्यान जाँदैन ठुलो मान्छे बनेपछि। अब जुन दिन हामी पनि त्यो ठाउँमा पुग्यौँ भने हामीले चाहिँ त्यस्ता कुरालाई कहिले पनि पछाडि पार्ने छैनौँ।
त्यो तपाईँले लासहरू देखेको भन्नुभयो नि, त्यो लास देख्दा अवस्था देख्दा तपाईँको मन रोएन? त्यो कस्तो हुन्छ नि,
अवस्था त त्यो कुहिएको देख्दा, उहाँहरूको अनुहार नचिनेको देख्दाखेरि त धिकारोस् मरे पनि उहाँहरूले सुख पाउनु भएको छैन क्या।
ती व्यक्तिहरू पनि कुनै बेला कुनै न कुनै पार्टीलाई भोट हालेका होलान्।
एउटा न एउटा पार्टीलाई भोट हाल्ने, एउटा र एउटा पार्टीलाई चाहिँ आस्था बोकेर हिँडेका मान्छे हिजो सडकमा ढुङ्गा हान्ने उहाँहरू पनि हुन् क्या। तर आज ती पार्टीले तिनीहरू पार्टीमै पुग्दाखेरि पनि वास्ता भएन, पार्टीकै बास होइन। जे छ जस्तो छ अब हामीले भनेर भन्दा पनि अब गर्न पर्यो। अहिले हामी त्यही लास जलाउनकै लागि आएका छौँ।
ल यतिखेर हाम्रो मङ्गल प्रसादजी, अरे तपाईँ पनि आउनु, गुरुसँग आउनु।
ल नमस्कार।
साथमा मङ्गल प्रजाजी पनि आउनु भएको छ, माओवादी केन्द्रका युवा नेता पनि हुनुहुन्छ उहाँ।
के छ मङ्गल? एकदम ठिक छ, म अलिक स्वास्थ्य ठिक छैन। उहाँको अब यो राम्रो काम देखेर उहाँलाई मान्छेले विभिन्न किसिमको आरोप प्रत्यारोप लाउने गर्छ, तर मैले सामान्य तरिकाबाट म एउटा भौतिकतावादी भएको कारणले गर्दाखेरि म धर्म यो त्यो भन्ने हुँदैन, म सबैलाई सम्मान गर्छु। तर कसैको पनि आस्थालाई तपाईँको चाहिँ अपमान गरेर जस्तै उहाँलाई कतिपय मान्छेहरूले विभिन्न किसिमको आरोप लाउने गर्छ, तर उहाँको समग्र काम हेर्छु म यसो गरेर।
ल प्रकाश भुजेललाई कसरी चिन्नुहुन्छ तपाईँ, यो बताउनुहोस् त।
उहाँ समाजसेवी, दुःख परेको मान्छेहरूलाई आफूसँग होस् कि नहोस्, हुँदा पनि नहुँदा पनि जति बेला पनि सहयोग गर्न सक्ने खालको मान्छे। उहाँलाई मैले अघि भन्न खोजेको तपाईँले प्रश्न गरिहाल्नुभयो, उहाँलाई मान्छेले विभिन्न किसिमको यो मान्छे ठग हो, यो मान्छे यो हो त्यो हो भन्ने गर्छ, तर मेरो नजरबाट हेर्दाखेरि तर फेरि यस्तो छ, यो संसारमा मयो भन्ने महान विद्वानहरूलाई पनि राम्रो मान्छे सबैले शत प्रतिशत भन्दै भन्दैन, कहीँ कतै पनि छैन। तपाईँ इतिहास हेर्नुहोस् क्या, होइन, महानदेखि लिएर बहादुरदेखि लिएर तपाईँको चाहिँ अब हिटलर, त्यो त तपाईँको तानशाह थियो, त्योदेखि लिएर नेल्सन मण्डेला साराको क्या इतिहास हेर्नुहोस्, राम्रो समग्र भन्दैन। तर उहाँलाई चाहिँ मैले फेरि एकपटक मैले के खाता साता बोकेर आएन, तर तपाईँलाई म स्याहार ठोक्न चाहन्छु, राम्रो काम गर्नुहोस् सर। अब मैले चाहिँ तर मैले उहाँलाई तपाईँको धेरै चिनेको पनि छैन, म र उहाँ नजिकको मान्छे पनि होइन।
भुजेलजीले चाहिँ उहाँलाई देख्नु भएको छैन गुरु?
मैले उहाँसँगको हाम्रो एक दुईचोटि भेट भएको छ, तर हामी त्यति साह्रो नजिक भएर भनौँ न, नजिक भएर चाहिँ हामी घुलमिलेर हिँडेको चाहिँ छैनौँ।
एक दुईचोटि
सिद्धान्त र विचार उहाँको पनि ठिक छ, एउटा एउटा आस्था हो।
तपाईँ पनि पहिला माओवादीमै हुनुहुन्थ्यो होइन?
माओवादी त्यो पार्टीगत नलानुहोस् न, अहिले लास आइसकेको छ यतिखेर, लास
लान भएन उहाँलाई लान।
मङ्गलजी, एउटा प्रश्न मेरो रह्यो है, अहिले भर्खरै उहाँलाई देखेर आत्तिँदै आउनुभयो हो, स्या स्या फ्या फ्या गरिराख्नु भएको छ।
हजुर, ओके। उहाँलाई देखेर म आएँ, उहाँको राम्रो कामको निम्ति म साथ र सपोर्ट दिन आएको। अहिले भर्खर मात्र 24वटा 24वटा सब आइसक्यो।
ल हुन्छ, सब आइसकेको अवस्था छ गुरु।
ल जाउँ।
गुरु राम्रो छोड्यो र राम्रो सुनिदिनु थियो नि म।
हामी यतिखेर 12वटा बेवारिसे शवको अन्त्येष्टिको यो कार्यक्रममा रहेका छौँ। दर्शकवृन्द विभिन्न मिडिया मार्फत एकैसाथ हेर्दै हुनुहुन्छ। आज करिब 24वटा बेवारिसे शवको अन्त्येष्टि गर्ने कार्यक्रम थियो, तर आज 12वटाको मात्रै भएको छ आज पहिलो दिन भने भोलि पुनः 12वटाको हुने जानकारी हामीले प्राप्त गरेका छौँ। हामीसँग फ्रेममा यसै बेवारिसे शवसँग सम्बन्धित व्यक्तित्वहरू तपाईँले फ्रेममा देखिसक्नु भएको छ। म अब यो भिडियोमा विस्तारमा उहाँहरूसँग जोडिँदैछु। सबैजनालाई नमस्कार।
नमस्कार हजुर, नमस्कार।
यता छेउ बहिनीबाट गएँ, सुशीला बहिनीबाट। आज कस्तो कस्तो बेवारिसेहरू हुनुहुन्छ? अघि तपाईँले आउँदै गर्दाखेरि पनि भन्नुभएको थियो यस्तो यस्तो बेवारिसेहरू देखियो, धेरै दुःख लाग्दा सिनहरू पनि भिडियोहरूमा पनि तपाईँले मोबाइलमा कैद गर्नुभएको रहेछ। थोरै केही जानकारी गराइदिनु।
बेवारिसे लासहरू त सधैँ ल्याउँदाखेरि विभिन्न थरीका भेटिन्छन्, कहिले डाक्टर, कहिले कोही, कहिले कोही भेटिन्छन् होइन। सधैँ दुःख लाग्छ, तर आज चाहिँ अलिक बढी दुखित छौँ के, किनकि एउटा यतै पूर्व कतातिरको एउटा श्रीमानले बुढीलाई बिरामी भयो भनेर इमर्जेन्सीमा ल्याएर राख्नुभएछ।
तर पछि वार्डमा सारिसकेपछि उहाँ पैसा लिन्छु भनेर गाउँ फर्किनु भएछ, फेरि उहाँ आउनु भएन कि।
हजुर।
एउटा बिरामी अस्पतालमा अस्तव्यस्त भयो। अनि त्यसपछि अब पाटन हस्पिटलमा गर्नुपर्ने सबै उहाँहरूले गर्न सक्ने चाहिँ गर्नुभयो होइन, तर उहाँलाई चाहिँ बचाउन सक्नु भएन, किनकि एउटा आफन्तविहीन बिरामी कति दिनसम्म अस्पतालमा बाँच्न सक्छ र होइन। अनि उहाँको मृत्यु भएछ, नाम चाहिँ ठ्याक्क सुशीला नै परेछ कि, अनि सुशीला परेछ। त्यसपछि सुशीला गुरुङ हुँदो रहेछ उहाँ चाहिँ। अनि लास हेर्दाखेरि चाहिँ ए तामाङ, अनि लास हेर्दाखेरि चाहिँ एकदम केही पनि थिएन कि, चिन्ने केही पनि शरीरमा पुरै त्यो ढुसी आएको हुन्छ नि त्यस्तो भएको थियो। एउटा फुलीले मात्र उहाँ महिला हो जस्तो लागिरहेको थियो कि मलाई, तर नाम लेखेको त्यो देख्दाखेरि चाहिँ एकदम दुःख लागेर त्यस्तो अमानवीय व्यवहार चाहिँ कसैले पनि नगरिदियोस् होइन। हामी कोही अरू मान्छे देख्दा ओहो बिराम भएछ भनेर हाम्रो मनमा त्यस्तो लाग्छ, तर एउटा श्रीमानले एउटा श्रीमतीलाई त्यस्तो किन गरेको होला होइन। मलाई चाहिँ एकदम त्यो देखेर चाहिँ एकदम दुःख लागिरहेको छ क्या।
भनेपछि बिरामी श्रीमती छोडेर पैसा लिन जान्छु भनेर गएको श्रीमान आएन फर्केर।
फर्केर आएन। अनि अस्पतालमा बिरामी राखियो, कति दिनसम्म बिरामी तडपियो होला त्यो दिदी तडपिनु भयो होला। पछि मृत्यु भइसके पनि अब 35 दिनभन्दा अहिले त कति महिना क्रस भयो होला, तर त्यो श्रीमान आउनु भएन। तर यदि तपाईँ कतैबाट हेर्दै हुनुहुन्छ सुशीला दिदीको श्रीमान होइन, तपाईँलाई उहाँको श्राप पक्कै लाग्नेछ कि त्यस्तो अवस्थामा चाहिँ नछोड्नु पर्ने थियो। अरू कसैको मान्छे बिरामी देख्दा त हामीलाई माया लाग्छ, तर तपाईँले यस्तो व्यवहार चाहिँ कसरी गर्न सक्नुभयो यति मात्र भन्न चाहन्छु। मलाई चाहिँ एकदम दुःख लागिरहेको छ यसमा चाहिँ।
हजुर, अब यतातिर लागेँ, यहाँको पनि परिचय सहित राखिदिनुहोस् न।
हजुर नमस्कार। हजुर म नलपुर शाखा यो बेवारिसे लास व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको नलपुर शाखाको अध्यक्ष राजु विश्वकर्मा। आज यस केन्द्र चाहिँ बिनाजङ बस्नेतज्यू, महिला विवाह प्रमुख पूजा विश्वकर्माज्यूले ल राजु सर तपाईँ आज 24वटा लास चाहिँ आज अन्त्येष्टि गर्ने हो भनेर चाहिँ भन्नुभएको थियो। त्यही भएर म र मेरो श्रीमती पनि आउनुभएको छ, अहिले उतापट्टि हुनुहुन्छ। र त्यहाँ हाम्रो नलपुर शाखामा उहाँहरू आएर यी बेवारिसे जस्तो दुईवटा लासको अन्त्येष्टि गरेर जानुभयो। अनि ठ्याक्क जिल्ला प्रहरी कार्यालयको ठ्याक्क अगाडिपट्टि सम्पर्क कार्यालय, यो हाम्रो चाहिँ बेवारिसीको सम्पर्क कार्यालय पनि उद्घाटन गरेर जानुभएको। त्यहाँ चाहिँ उद्घाटन गर्ने क्रममा त्यहाँका पुलिस प्रशासनदेखि लिएर नगर प्रमुखदेखि लिएर वडा अध्यक्षज्यूदेखि लिएर तपाईँको चाहिँ अनि प्रिन्सिपलदेखि लिएर पत्रकार सम्मेलनदेखि लिएर सम्पूर्ण चाहिँ उहाँहरू आफै खुद हाम्रो यस केन्द्र चाहिँ बिनाजङ बस्नेतज्यू, महिला विभाग प्रमुख पूजा विश्वकर्माज्यू र केन्द्रीय कमिटी उहाँ त्यहाँ आएर बेवारिसीलाई पनि 40-50 जना बेवारिसीलाई पनि खाना खिलाएर जानुभयो। हामीलाई सिकाउनु भयो उहाँहरूले यसरी खाना खिलाउनु पर्छ। अनि फेरि उहाँले लत्ता कपडा पनि वितरण गर्नुभयो। र त्यहाँ बिमारी, त्यहाँ बेवारिसी थुप्रै, कसैको चाहिँ हात कुहिने, कसैको खुट्टा कुहिने, उहाँहरूले चाहिँ औषधि उपचार पनि गरिदिनु भयो। र उहाँहरू एकदम महान हुन्छ, मानवको रूपमा उहाँहरू भगवान हुनुहुन्छ। भगवान रूपी यी यस केन्द्र चाहिँ बिनाजङ बस्नेतज्यू र महिला विवाह प्रमुख पूजा विश्वकर्माज्यूलाई हृदयदेखि नै म नलपुर शाखाको अध्यक्षको तर्फबाट र नलपुर शाखा टिमको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले गर्दाखेरि आज ती भोकै हिँड्ने, बाटाबाट चाहिँ भोकै हिँड्ने ती बेवारिसीले भोजन पाउनु भएको छ, लत्ता कपडा पाउनु भएको छ। र मृत्यु पश्चात उहाँहरूले चाहिँ अन्तिम दाह संस्कार हामीले चाहिँ उहाँहरूले चाहिँ हामीलाई सम्पूर्ण चाहिँ सिकाउनु भएको छ। त्यसले गर्दाखेरि हामी अत्यन्तै खुसी छौँ। र त्यही खुसीका साथसाथै हामी यहाँ पनि, यहाँ काठमाडौँ, यहाँ ललितपुरमा पनि हामी चाहिँ यो हामी यहाँ आएका छौँ र हामीलाई धेरै खुसी लागेको छ। र यसै गरी नै 54वटा जिल्लामा उहाँहरूले चाहिँ लाखौँ हजारौँ चाहिँ बेवारिसीलाई चाहिँ खाना खिलाउनु भएको देख्दाखेरि मलाई असाध्यै खुसी लागेको छ। र उहाँले भन्नुहुन्छ होइन राजु सर, अब 77वटा जिल्लामा हामीले चाहिँ ओपन गर्नेछौँ। त्यसको लागि चाहिँ जुन नलपुर शाखा जस्तो टिम चाहिँ 77वटा जिल्लामा भयो भने झन् अति राम्रो हुने थियो। यो एउटा राज्यले गर्नुपर्ने काम उहाँहरूले गर्नुभएको छ। उहाँको आफ्नो पैतृक सम्पत्ति चाहिँ बेचबिखन गरेर कुनै चाहिँ अब जस्तै उहाँहरूले चाहिँ सहकारी संस्थाबाट चाहिँ ऋण निकाल्नु भयो होला, आफूले लगाएको चाहिँ सुनहरू गरगहनाहरू बेचेर यी बेवारिसहरूको अन्त्येष्टि गर्नुभएको छ। भोका चाहिँ बेवारिसीलाई चाहिँ भोजन दिनुभएको छ। त्यसले गर्दाखेरि म अत्यन्तै खुसी छु र यसरी नै चाहिँ बाँचुन्जेलसम्म चाहिँ यी बेवारिसहरूलाई चाहिँ गर्न पाऊँ भन्ने मलाई ठुलो इच्छा छ र उहाँहरूको चाहिँ साथ सपोर्ट छ।
हुन्छ, यता लागेँ म। हजुरलाई फेरि स्वागत छ। निरन्तर कर्ममा लागिरहनु भएको छ, सानो नानीलाई पनि ल्याउनु भएको छ आज। खै नानी?
नानी त सधैँ नै आउँछिन्।
हजुर,
उनी त व्यवहारिकहरूको मलामी बनेको थुप्रै भइसक्यो, अब 2 वर्ष हुन लागिसक्यो।
2 वर्ष भयो।
उसको दोस्रो जन्मदिन पनि आउँदैछ। उसलाई यहाँ ल्याउँदाखेरि यति धेरै खुसी हुन्छन् होइन।
धेरैजनाले भन्नुहुन्छ किन लानुहुन्छ भनेर, तर उसको त्यो कलिलो मुहारमा देख्छु कि म, जब ऊ पशुपति क्षेत्रमा पाइला टेक्छ, जब उसले बेवारिसे लासहरू देख्छ, हाम्रो हो भन्न थालिसक्यो उसले, होइन, हाम्रो हो हामीले गर्नुपर्छ भन्ने त्यो मानसिकता उसको दिमागमा बसिसकेको छ भने उसलाई पनि म लिएर आउँछु यहीँ वरिपरि।
हजुर हजुर, आज कस्ता कस्ता भनौँ बेवारिसीमा पनि अघि यता सुशीला बहिनीले भन्नुभयो कति वर्ष पुराना कस्ता कस्ता बेवारिसीहरू छन्?
यो वर्षौँदेखिका लासहरू जो चाहिँ एउटा शवगृहभित्र तडपेर बसेका आत्माहरू होइन, हेर्दाखेरि डर लाग्दो छन् क्या, शरीरै चिनिँदैन, अनुहारै चिनिँदैन। लास निकाल्दाखेरि लासको विभिन्न अङ्गहरू नै निस्किन्छ जस्तो भइरहेको थियो। लासहरू त्यो प्याक गर्दाखेरि मैले एकजनाको यस्तो कपाल समाउँदाखेरि कपालै निस्केको थियो कि मेरो हातमा। त्यस्ता धेरै लासहरू छन्। यो त हाम्रो लागि सामान्य पनि भइसकेको छ, किनभने हामीले प्रत्येक पल, प्रत्येक समय, प्रत्येक दिन यस्ता लासहरूसँग खेलि नै रहनुपर्छ। र आज अघि मात्र सुशीला बहिनीले भन्नुभयो, एकजना सुशीला तामाङ बहिनी हुनुहुन्थ्यो जसलाई चाहिँ श्रीमानले उपचारको क्रममा छोडेर जानुभयो र आज उहाँलाई चाहिँ बेवारिसे बनाइदिनु भयो क्या। कस्तो श्रीमान हुनुहुन्थ्यो जसले चाहिँ जुन श्रीमतीले आफ्नो सबै थोक छोडेर एउटा घर परिवार आफ्नो आफन्त भनेर एउटा श्रीमान भनेर आउनु भएको थियो, तर अन्तिम घडीमा त्यही श्रीमानले श्रीमतीलाई बेवारिसे बनाइदियो क्या। त्यो लास देख्दाखेरि मेरो आँखाबाट आँसु झर्न मात्रै सकेन। मैले आफूले आफूलाई सम्हालेँ, किनभने मैले धेरैवटा लासहरूलाई सङ्कलन गर्नु थियो, पशुपति आर्यघाटसम्म ल्याउनु पर्ने थियो र सँगसँगै एउटा सानो बच्चा पनि देखेँ, नवजात। हुन त हामीले त्यस्ता नवजात शिशुहरू दैनिकी गरिरहेका हुन्छौँ, तर आज जब मैले खोलेर हेरेँ यति सानो क्या। अनि जब जब मैले त्यो नवजात शिशुहरू देख्छु मलाई मेरो छोरी एकदम झल्काउँछ, माया लाग्छ। अनि प्रश्न गर्छु कि आफूले आफूलाई, कस्तो आमा हुन्छ जसले चाहिँ एउटा बच्चालाई जन्माउने आँट त गर्यो तर संसार देखाउन चाहेन क्या, देख्न नपाउँदै मार्यो अथवा मरेर गयो तिनीहरू। यस्ता धेरै हुन्छन् अनि धेरै दुःख लाग्यो। आज धेरैजना व्यक्तिहरू हुनुहुन्थ्यो, बढी मात्रामा पुरुषहरूको शवलाई आज लिएर आएका छौँ। एकजना महिला हुनुहुन्थ्यो, एकजना सानो बच्चाहरू होइन। देख्दाखेरि धेरै माया लाग्छ, प्रश्नहरू धेरै हुन्छ, को होला, कहाँबाट आएको होला, कसको मान्छे होला होइन। धेरैजनाले रिक्वेस्ट पनि गर्नुहुन्छ फोटोहरू राख्नुहोस् होइन, तर त्यो फोटोहरू राख्ने लायकको अनुहार पनि हुँदैन क्या। हामी आफूलाई पनि चिन्न गाह्रो हुन्छ, कुन महिला कुन पुरुष छुट्याउनु पनि एकदम गाह्रो भइरहेको हुन्छ। त्यस्तो खालको लासहरू आज हामीले लिइरहेका छौँ र यस्ता दैनिकी हुन्छन्।
आज विशेष धर्मगुरु प्रकाश भुजेल को को आउनुभयो आज?
आज धर्मगुरु प्रकाश भुजेल जो चाहिँ पहिलादेखि नै आउनुहुन्थ्यो मलामी बनेर, हाम्रो कावाचौतीबाट आउनु भएको छ, नवलपुर शाखाबाट। त्यसै गरी हाम्रो केएमसी हस्पिटलको सञ्चालक सुनिल शर्मा दाई हुनुहुन्छ, जसले चाहिँ केही समयदेखि बेवारिसी लासहरूलाई सद्गतका लागि उहाँले सहयोग रकमहरू पनि दिइरहनु भएको छ। उहाँको टिममा आउनु भएको थियो। एकदम धेरै खुसी लाग्छ। पछिल्लो समयमा मलामी बनेर आउने व्यक्तिहरू धेरै हुनुहुन्छ होइन। एउटा समय थियो जति बेला हामी मात्रै सीमित व्यक्ति हुन्थ्यौँ कि, विनय सर हुनुहुन्थ्यो, आफैमा बिरामी हुनुहुन्थ्यो, उहाँलाई हेपाटाइटिस सी भयो काम गर्दा गर्दै होइन, अस्पतालको बेडमा उहाँलाई उपचारमा राखिरहँदाखेरि पनि उहाँले होइन गर्नुपर्छ भन्नुहुन्थ्यो मलाई। अनि मैले चाहिँ त्यो बिरामी व्यक्तिलाई उठाएर पशुपति आर्यघाटसम्म ल्याउँथेँ क्या। त्यति बेला हामी दुईजना मात्रै हुन्थ्यौँ। त्यो लास बोक्न कति गाह्रो हुन्थ्यो, उठाउन एकदम गाह्रो हुन्थ्यो। तर अहिलेको यो समयमा एकदम धेरै खुसी लाग्छ, किनभने सहयोगी हातहरू एकदम धेरै जोडिनु भएको छ क्या। अनि गर्नुपर्छ भनेर पनि धेरैजना आउनु भएको छ, हेल्प गर्नुहुन्छ, मलामी बन्नुहुन्छ, केही गर्न नसके पनि एक थुङ्गा फुल चढाइदिनुहुन्छ, माला चढाइदिनुहुन्छ, त्यसमा एकदम धेरै खुसी लाग्छ। अहिले धेरैजना साथीहरू हामी परिरहेका छौँ।
यता छेउमा बहिनी यहाँलाई पनि स्वागत छ।
नमस्कार, म चाहिँ सुप्रिया साई, जाजरकोट जिल्लाबाट। विगत लामो समयदेखि हामी दाइ भाउजूहरूसँग निरन्तर लागिरहेका छौँ। जुन बेवारिसे लासहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ र कोही नहुनेको चाहिँ हामी सहारा बन्नुपर्छ भनेर जुन तरिकाले दाइ र भाउजू लागिराख्नु भएको छ, उहाँहरूको पछाडि हामी पनि छौँ। किनभने 77 जिल्लामा संस्था खोल्ने भन्ने कुरा अघि उहाँहरूले भनि पनि सक्नुभयो। त्यही गर्दै गर्दाखेरि जाजरकोट जिल्लाबाट मैले पनि प्रतिनिधित्व गर्ने भन्ने कुरा पनि भइरहेछ। त्यही भएर बेवारिसे लासको चाहिँ साथी हामी बन्नुपर्छ, किनभने सडकमा हजारौँ मान्छेहरू बेवारिसे भएर बस्दै गर्दाखेरि दाइ भाउजूले यसरी काम गर्दाखेरि हामीलाई एकदम साहस दिइराख्नु भएको छ उहाँहरूले। हामीले गरिरहेको छौँ, ल तिमीहरूले पनि गर्नुपर्छ, केही गर्नुपर्छ है भनेर साहस दिँदाखेरि चाहिँ हामीले यतिसम्म गर्न एउटा सकिरहेछौँ क्या। त्यही भएर एकदमै खुसी लाग्छ, दाइ भाउजूको साथ पाइरहेछौँ। कुनै बेला दाइ भाउजूलाई साथ दिने मान्छेहरू पनि थिए, एउटा त्यो हुन्छ नि एउटा टाइममा दाइहरूलाई नै एउटा त्यो पहिलाका कुराहरू त्यस्तै नै हो। तर अब हामी चाहिँ लेडिजहरू नै छौँ, जस्तै सुशीलाले हामीले जुन तरिकाले कविता दिदीहरूले हामीले साथ दिइरहेका छौँ, उहाँहरूलाई जीवनभरि हामी चाहिँ एउटा साथ दिने अटोट गर्दछौँ। किनभने यो पुण्य काम हो। सबैजनाले आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट चाहिँ केही न केही गर्नुपर्छ। बेवारिसे लासलाई जुन तरिकाले मान्छेहरूले चाहिँ अवहेलना गरिरहेको हुन्छ कति ठाउँमा चाहिँ, तर हामीले हाम्रो टिमले चाहिँ जुन तरिकाले माया दिइरहेको छ, यो माया सबैबाट पनि हामीले पाइरहेको छौँ। त्यही भएर एकदमै धेरै खुसी लाग्छ।
विशेष गरेर म विनय दाईलाई र पूजा भाउजूलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले गर्दाखेरि नै हामीले धेरै कुराहरू सिक्न पाएको छौँ, व्यवहारिकको साथी बन्न पाएको छौँ। त्यो भएर एकदमै प्राउड फिल हुन्छ, एकदमै खुसी लाग्छ।
हस्, धन्यवाद है।
हस्, thank you.
सम्पूर्णमा नमस्कार, म एसटिसी मिडियाबाट नरनाथ गौतम। यति बेला हामी पशुपति आर्यघाटमा छौँ र पशुपति आर्यघाटमा यहाँ विनोदन बस्नेतज्यूले आज 12वटा बेवारिसे लास को दाह संस्कार गर्दै गर्दा यहाँ मलामी बनेर आउनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका ललितपुर जिल्लाका सहसचिव केन्द्रीय के अरे सहसचिव सोनिका तामाङजी हुनुहुन्छ, उहाँलाई स्वागत छ। हजुर, के छ आज राष्ट्रिय स्वतन्त्र पार्टीको पनि ध्यान गएछ त्यतातिर, कसरी मनोबल बढ्यो, यो ऊर्जा कसरी आयो, आज मलामी जानुपर्छ है, आज विनयजन बस्नेतज्यूलाई सपोर्ट गर्नुपर्छ भनेर तपाईँहरू जिल्लाबाट आउनुभयो नि।
हजुर नमस्कार सर। हजुर, यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी सुरुवातको क्रममा नै हाम्रो विनयजङ बस्नेत सर चाहिँ हाम्रो पार्टी सदस्य पनि हुनुहुन्छ पहिलो कुरा।
हजुर,
र हामीलाई गर्व छ हाम्रो ललितपुरको हुनुहुन्छ हाम्रो विनयजङ बस्नेत सर। सँगै हाम्रो महालक्ष्मी नगरपालिका वार्ड नम्बर 7 मा बस्नुहुन्छ, म वार्ड नम्बर 3 मा बस्छु। र हाम्रो उहाँको सम्बन्ध पार्टीमा भएदेखि त छँदै नै छ र रहँदै गर्दाखेरि आज जुन यो सराहनीय काम जुन उहाँले गरेर आइरहनु भएको छ, यो जति पनि नेपालभरिका, नेपाल काठमाडौँ मात्र होइन विभिन्न जिल्लामा गएर पनि बेवारिसे रासको चाहिँ एउटा दाह संस्कार गर्ने काममा चाहिँ उहाँलाई अझ थप ऊर्जा मिलोस् भनेर होइन, यो कामलाई चाहिँ प्रोत्साहनको निम्ति र सरकारले ध्यान आकर्षण नगरेको काममा उहाँको ध्यान पुगेर उहाँ एकल एउटा अनुयायी बनेर चाहिँ यो कार्यक्रमलाई, यो चाहिँ सद्गतलाई चाहिँ अगाडि बढाउनु भएको छ। त्यसमा हाम्रो पार्टीको तर्फबाट र हाम्रो तर्फबाट हामीलाई गर्व छ, हामीले यसरी साथ दिन मौका पायौँ, त्यसको लागि हामी एकदमै खुसी छौँ।
आज जम्मा कतिजना आउनु भएको छ ललितपुर जिल्ला महालक्ष्मी नगरपालिकाबाट कतिजना आउनु भएको छ तपाईँहरू?
हाम्रो केन्द्र प्रतिनिधि हाम्रो नरेन्द्र थापा सर हुनुहुन्छ, सँगै म जिल्ला सहसचिव भइहालेँ। सँगै हाम्रो 13 नम्बर वडाबाट चाहिँ आज मैले राखेकै स्ट्याटस हेरेर चाहिँ यहाँ चाहिँ एकजनाको बुवा 3 महिनादेखि हराइरहनु भएको रहेछ र यो बेवारिसेभित्र पर्नुहुन्छ कि भनेर चाहिँ आउनु भएको हाम्रो पार्टी सदस्य हाम्रो शर्मिला घिमिरे म्याम हुनुहुन्छ। हामी 3 जना छौँ अहिले।
अब यो त भइहाल्यो, अब हामी अलिकति राजनीतितिर प्रवेश गर्छौँ। अहिले पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेज्यूको अवस्था के छ, यो पनि अलिकति थोरै जानकारी गराउनु पर्यो हजुरले।
उहाँको अवस्था अब अहिले भनिराख्नु पर्दाखेरि उहाँ पार्टीलाई ऊर्जा नै मिल्ने हिसाबले अगाडि बढाइरहनु भएको छ। हामी सबैलाई उहाँले एउटा हिरासतभित्र, जेलभित्र, कारागारभित्र रहेर पनि हामी सबैलाई चाहिँ ऊर्जा थप्ने काम गरि नै रहनु भएको छ र हामी त्यस अर्थ चाहिँ हाम्रो अहिले संसदमा पनि अब विरोध आन्दोलनका कुराहरू गतिविधि बढाइरहेका छौँ, त्यसमा पनि उहाँको पूर्ण समर्थन छ र हामी सबै पार्टीका साथीहरूको केन्द्रदेखि वडासम्मका साथीहरू सबैको सपोर्ट छ।
अनि उहाँ अहिले रूपन्देही जिल्लाको कारागारमा हुनुहुन्छ, उहाँको स्वास्थ्य अवस्था कस्तो छ? अब भर्खरै केही दिन अगाडि पनि म यहाँबाट मलाई काठमाडौँ सरुवा गरियोस्, दिल्ली बजार कारागारमा राखियोस्, त्यहाँ भएपछि मलाई अलिक सहज हुन्छ, आफ्नो परिवार सदस्यहरू भेट्न पनि मैले पाउँछु, लु न प्लिज हजुर भनेर न्यायालयमा हारगुहार गर्दै हुनुहुन्थ्यो। के छ अहिले कदमहरू के चलिरहेछ?
अब त्यो त अब हाम्रो यो कानुनी पाटो अन्तर्गत पर्दछ होइन।
हजुर,
एउटा चाहिँ कारागारमा रहेको व्यक्तिले आफूलाई चाहिँ मद्दत पुग्ने हिसाबले सहयोग न्यायसँग माग्नु भनेको ठुलो कुरा भएन, त्यो माग्न पाउने उहाँको अधिकारभित्र पर्छ, उहाँले माग्नु भएको छ। र अब त्यो कति कारवाही हुन्छ भन्ने कुरा त थप आउन बाँकी नै छ। तर अब उहाँ अलि हामीबाट पनि अलिक टाढा ठाउँमा हुनुभएकोले गर्दाखेरि हामीलाई पनि हाम्रो पार्टी सभापति चाहिँ यही हाम्रो दिल्ली बजार स्थित कारागारमा भइदिएदेखि हामी पनि खुसी हुन्थ्यौँ, यसो भेट हुने मौका हुन्थ्यो, केही कुराहरू सुन्न सिक्न पाउँथ्यौँ भन्ने छ अझै पनि।
तर तपाईँको न्यायालयले अब रवि लामिछानेज्यू काठमाडौँ आएपछि अब भएभरका राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक सदस्य अन्य नेपाली जनताहरूले फेरि काठमाडौँ नै कब्जा गर्ने हुन् कि भन्ने डरले पनि उहाँलाई त्यतै राखियो भन्ने कुरा, राख्ने भन्ने कुरा होवाला पनि आयो नि त।
त्यो हुन पनि सक्छ। अब उहाँलाई हिरासतमा बसिराख्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबैले चिनिसके, देखिसकेका छन्, बुझिसकेका छन् कि पक्कै पनि पार्टी सभापति नि के अरे विरुद्ध चाहिँ यो राजनीतिक षड्यन्त्र नै हो होइन। यसलाई चाहिँ अब एउटा चाहिँ राजनीतिक मुद्दा बनाइएर चाहिँ हिरासतमा राखिएको हो, एउटा प्रतिशोध साधिएको हो।
तर प्रमाण केही फेला पार्न सकेनन्। फेरि पछिल्लो समय पर्सा वीरगञ्ज छेउछाउ पर्सा भन्ने ठाउँमा पनि मुद्दा दर्ता भयो भन्ने हल्ला आएको छ बजारतिर, यो पनि स्पष्ट पारिदिनु पर्यो हजुरले।
यो यस्तो छ, अब यो राजनीतिक माथि जति पनि सरकार हुनुहुन्छ, सरकारको हातको कुरा हो र कानुनले कति भूमिका आफूले आफूलाई राखेको छ, कति न्यायोचित ढङ्गले चाहिँ पार्टी सभापतिमालाई न्याय दिएको छ भन्ने कुराहरू त अब पछिल्ला दिनहरूमा आउँछ नै। अब अहिलेको घटनाक्रम हेर्नु पर्दाखेरि चाहिँ यो प्रतिशोधले कुनै पनि बेला जुनैसुकै बेला पनि जस्तो पनि रूप लिन सक्ला कि भन्ने डर हामीलाई पनि छ। हाम्रो पार्टी सभापति चाहिँ जोगिनु पर्यो होइन, हाम्रो जस्तो हामीले हाम्रो दाइ पठाएको थियौँ त्यस्तै हाम्रो दाइलाई हामीले बाहिर देख्न पाऊँ, त्यति नै हामीलाई आशा छ। अब यो बाँकी यो विरोध, यो चाहिँ एकअर्कामा चाहिँ दोषारोपण गर्ने, यो ठगीका मुद्दाहरू भनेको त यी सबै एउटा भन्ने कुरा मात्रै हुन्, यसको कुनै आधार चाहिँ छैन।
यो त भइहाल्यो। अब ठिक छ, न्यायालयले उहाँलाई मुद्दामाथि मुद्दा विभिन्न जिल्लामा धेरै जिल्लामा पनि पुर्याइसक्यो उहाँलाई। अब बाँकी थप पर्सामा हल्ला आएको छ, यो हो कि होइन स्पष्ट कुरा हामीले पनि सञ्जालमा देखेको कुरालाई अलिकति नजर गरेर चाहिँ हजुरसँग मैले सोधेको। ल यो ठिक छ। अब संसदमा सदनमा जुन अहिलेका हाल गृहमन्त्रीज्यूमाथि जुन यो भिजिट भिसा को एउटा प्रकरणको एउटा जुन विषयमा चर्को आन्दोलन भइरहेछ, गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि संसदमा चाहिँ पुरै टेबल ठटाइराख्नु भएको छ, विरोध गरिराख्नु भएको छ, यसलाई कसरी हेरिराख्नु भएको छ?
अब यो यस्तो छ सर, यो आफ्नोमा आउँदा चाहिँ यो राजनीतिक प्रतिशोध हो भन्ने, अरूलाई पर्दाखेरि चाहिँ कारवाही गर्नै पर्छ, राजीनामा दिनै पर्छ अथवा आउटै गर्नुपर्छ भन्ने चाहिँ यो प्रावधान जुन छ, अब यो माथिल्ला व्यक्तिहरू जति पनि हुनुहुन्छ त्यो व्यक्तिहरूका कुराहरू हुन्। उहाँहरूले आफ्नो मान्छे ठिक, अरू गलत, मेरो मान्छे सही, अरू बदमास खराब भन्ने त यहाँको रित परम्परा नै भइसकेको अवस्था छ। अब हामीसँग न्यायालय छ, न्यायालयले पक्कै पनि न्याय दिनुहुन्छ भन्ने आशा छ। र हाम्रो जुन रमेश लेखकको जुन गृहमन्त्रीको मुद्दा छ, जुन चाहिँ यो हाम्रो के अरे मानव तस्करी विरुद्धको छ, यो चाहिँ घटनाक्रम चाहिँ अब यो हो होइन, यो हो, यसको छानबिनको लागि त उचित निकाय छँदैछ र यो हुनुपर्छ र राजीनामा दिनुपर्छ भन्ने हाम्रो माननीयज्यू, हाम्रो सांसदमा हाम्रा रहेका चाहिँ सांसदहरूको माग हो।
होइन, उहाँलाई छानबिन गर्नुको लागि न्यायिक समिति पनि बनेन होइन, मुद्दा हाल्ने मान्छे पनि अलिकति एकदम स्पष्ट वक्ताहरू पनि त्यहाँ देखिएन।
बनेन
खोइ त मुद्दा हाल्ने मान्छे पनि छैन, एकजना युवराज सफल भन्ने चाहिँ यताउता दौडधुप गरिरहनु भएको छ। अलिकति उहाँलाई करप झ्याप बनाउने खालको मुद्दा हाल्ने खालको व्यक्ति कोही पनि देखिएन त।
होइन, यो क्रप झ्याप बनाउने मुद्दा हाल्ने भन्दा पनि यस्तो छ सर, यो प्रमाण नै छ नि, स्वत प्रमाण नै छ नि, प्रमाणहरू छन्, बिना प्रमाण बिना नभइकन एभिडेन्सहरू नभइकन बोलेको अवस्था पनि छैन। र हाम्रो माननीयज्यूहरूले पनि यो विषयलाई चाहिँ उच्च स्तरमै छानबिन हुनुपर्छ भन्ने माग हो, उहाँलाई त्यतिकै छोड्नुहुन्न भन्ने माग हो।
अब तपाईँको केही समय अगाडि माओवादी केन्द्रले पनि पुरै विरोध गरिरहनु भएको थियो, एक दुई दिन भयो फेरि माओवादी केन्द्रले हात छोडिदिए होइन। अहिले त फेरि संसदमा गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ भनेर हात उठाउने चाहिँ जम्मा दुईटा पार्टी मात्र देखियो, राप्रपा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी मात्र देखियो। अब माओवादी केन्द्रले हात छोडेकै हो त, बिसाएकै हो त?
अब यो विषयमा चाहिँ मैले अहिले खासै केही भन्न चाहिनँ होइन। अब उहाँहरूको आफ्नो सोचबुझ, उहाँहरूको आफ्नो के अरे मेलमिलाप, केही भित्री कुराहरू हुनसक्छ। यो राजनीति हो, यसमा कसलाई छोड्ने, कसलाई समात्ने, कसलाई राख्ने भन्ने
भने देशको चाबी, देशको ताला साँचो काङ्ग्रेस एमाले माओवादीसँग मात्रै छ भन्न खोज्नु भएको तपाईँले?
चाबी छ भन्दा पनि अब चाबी नै छ, मै हुँ सबै कुरा, अरू दल केही पनि होइनन् भन्ने उहाँहरूको पुरानो भाष्य नै छ नि त। हामी भनेको अब नयाँले केही सक्दैनन्, उहाँहरूको ठुला बडा, उहाँहरू विगत धेरै वर्षदेखि चाहिँ नेपाली राजनीतिमा शासन गर्दै आउनु भएको, त्यो हिसाबले पनि अब अर्कालाई हेप्ने चेप्ने, अब अरूलाई चाहिँ विभिन्न मुद्दा राखेर चाहिँ फसाउने उहाँहरूको त यो अब पुरानो परम्परादेखि चलिआएकै कुराहरू हो नि राजनीति।
भने तीन दल मिले अब गृहमन्त्री पनि जेल जाएनन् होइन, अब रवि लामिछानेज्यूले पनि न्याय पाउँदैन भन्ने कुरा स्पष्ट सम्पूर्ण नेपाली जनताको भनाइ छ, यही नै भनाइ छ।
अब यो यसमा जनता जाग्नै पर्छ, जनताले नै न्याय, जनता जतिको न्याय कहीँ पनि छैन होइन। अन्तिम न्याय नै भनेको जनताहरूको न्याय हो। यी सबै घटनाक्रम
अब जनता उठ्नु पर्यो, जनता सडकमा आउनु पर्यो, खोइ कहीँ देखिन राष्ट्रिय स्वतन्त्र पार्टीले खै राम्रो खालको कदमै चालिदिएको छैन त्यहाँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले त यति व्यतिथिको आवाज उठाएको छ होइन।
होइन, संसदमा मात्रै आवाज उठाए तर सम्पूर्ण जनताहरूलाई सडकमा ल्याउनुको लागि चाहिँ अलिकति अहम भूमिका देखिएन भन्ने कुरा पनि छ,
होइन, जनता नआएका होइनन्, जनता आउनु भएको हो।
तर हार गुहार नगरेको।
उहाँहरूको पूर्ण समर्थन छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, त्यसमा कुनै दुई मत नै छैन। तर म यति नै भन्न चाहन्छु कि योभन्दा धेरै साथ तपाईँहरूको चाहिएको छ होइन, हामीलाई साथ दिनुहोस्। हामीले परिवर्तनको संवाहक हामी नै हौँ, हामीले त्यो कुरा अवश्य पनि गरेर छाड्नेछौँ। र जति पनि व्यथिति छन्, जति पनि भ्रष्टाचारी छन्, जति पनि ठग मानव तस्करीका कुराहरू छन्, यिनीहरूको अन्त्य राष्ट्रिय स्वतन्त्र पार्टीले नै गर्ने हो, यो पार्टीकैले नै गर्छ नै भन्नेमा म विश्वस्त छु।
अब जनताले पनि नयाँ विकल्प खोजेको थिए, तर नयाँ पार्टी पनि आए, नयाँ युवा पुस्ता पनि आए, तर नयाँ युवालाई चाहिँ देशमा अगाडि बढ्न दिएनन् भन्ने कुरा स्पष्ट जनताको भनाइ यही छ। तर अब रवि लामिछानेज्यूलाई हामी सपोर्ट गर्छौँ भनेर जनता त तयारीका साथ छन् नि, तर काठमाडौँ मात्रै ल्याउने आउने खालको प्रावधान चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले भूमिका खेलेन भन्ने गुनासो पनि छ नि त। किन सेलाउनु भयो तपाईँहरू?
होइन, यो कुरा पनि भएको छ। र अर्को कुरा कस्तो छ भन्दाखेरि म यहीँ बस्न पनि रेडी छु, मेरो काठमाडौँ आउनुपर्ने, काठमाडौँ आएर नै सर्वेसर्वा हुने होइन, तर न्यायको निम्ति आवाज उठाउन चाहिँ नछोड्नु। म जहाँ भए पनि म चित्त बुझाएर बस्न रेडी छु भन्नुभएको छ पार्टी सभापतिले पनि। त्यस्तो एकदमै आउनै पर्छ दिल्ली बजार, म हुनैपर्छ भन्ने चाहिँ कुरा गर्नुभएको छैन। उहाँ आफू सुकिलो हुन, आफू राम्रो हुन आउनु भएको होइन कि मेरा जनताले सुख पाउन्, व्यथितिको अन्त्य होस्, भ्रष्टाचारीको चाहिँ अन्त्य होस्, मलाई लागेका जति पनि लालसाना छन्, यी झुटा मुद्दाहरू छन्, यसलाई म चिर्छु। मेरा चाहिँ पार्टीका केन्द्रदेखि वडाका साथीहरू, नेपाली जनताहरूले चिर्नुहुन्छ भन्ने कुरामा पनि पार्टी सभापति विश्वस्त हुनुहुन्छ र हामी पनि छौँ सर।
त्यही भएर जनतालाई अब केन्द्रमा ल्याएर न्यायालयलाई ढोका ढकढकाउनुको लागि चाहिँ दुःख नदिने भन्ने खालको निर्णय पनि तपाईँले लिनुभएको हो।
न्यायको ढोका ढकढकाउने भन्दा पनि अब यो समयले सबै चिजको समय आउँछ, हामीले समयभन्दा अगाडि जति नै चाहेर पनि केही गर्न सक्दैनौँ। विगतका केही दिनहरूमा हामीले पनि शान्तिपूर्ण आन्दोलन गरेका हौँ होइन। हामी चाहिँ यो भनौँ न झगडा गर्न, मारकाट गर्नलाई अथवा चाहिँ कुनै पनि सामाजिक संरचना भत्काउनको निम्ति यो पार्टी आएको होइन। हामी चाहिँ एउटा व्यथिति पनि चाहिँ एउटा सभ्य भएर होइन, एउटा चाहिँ शान्तिपूर्ण विरोध गरेर पनि गर्न सक्छौँ भन्ने चाहिँ हिसाबले अगाडि बढेका छौँ। त्यही भएर त्यो दिन पनि छिट्टै नै आउँछ भन्ने आशा छ हामीलाई सर।
त्यही भएर आफ्नो ठाउँबाट चाहिँ आवाज उठाउनु तर सडकमा आएर आन्दोलन नगर्नु भन्ने खालको तपाईँहरूको निर्णय भन्ने कुरो स्पष्ट देखियो।
हामीलाई निर्णय भन्दा पनि अहिले हाम्रो चाहिँ यो हाम्रो केस चाहिँ यो जुन न्यायालयमा छ, यो भएको अवस्थामा चाहिँ हामीले यो न्यायालय नै उथलपुथल हुने हिसाबले चाहिँ ढुङ्गामुढाको कामदेखि लिएर रोडमा
भने न्यायालयलाई असर नपर्ने हिसाबले हामी कानुनको विधिको शासनबाट हामी तपाईँहरू लडिराख्नु भएको छ भन्ने तपाईँहरू भनाइ।
एकदमै सर।
अब पछिल्लो समयमा रमा बस्नेतज्यूले चाहिँ न्यायालयको विषयमा आवाज उठाउँदै गर्दा उहाँलाई पनि त करपझ्याप पारियो। के छ उहाँको अवस्था, के छ, उहाँ कहिले रिहाई हुनुहुन्छ, कहिले छुट्नुहुन्छ, स्पष्ट भनिदिनु पर्यो।
उहाँलाई मैले पनि भेट्ने मौका त पाएको छैन, तर सामाजिक सञ्जालमा बुझेअनुसार चाहिँ उहाँलाई 3 दिन चाहिँ अनुसन्धानको लागि राखिने भन्ने कुरा चाहिँ हो। तर अब उहाँसँग पनि सरकार डराएको अवस्था छ भनेपछि यहाँ अब बोल्ने लोकतन्त्र नै हराएको
होइन, रोमा बस्ने चाहिँ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको कि केन्द्रीय सदस्य हो कि उहाँ के हो, स्पष्ट भनिदिनु पर्यो।
होइन। केन्द्र
आज रोमा बस्ने को हो भन्ने खालको जनताको पनि चासो र गुनासो छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा भएन, यकिन रूपमा थाहा भएन, यो थाहा नभएको कुरा होइन।
भएन,
तर उहाँ हाम्रो पार्टीको समर्थन चाहिँ हो है, समर्थक चाहिँ हो, उहाँ हाम्रो शुभेच्छुक चाहिँ हो, शुभेच्छुक चाहिँ हो।
एकदम खम्बा बनेर एकदम सत्य र न्यायको पक्षमा ठिङ्ग उभिनु भएको छ नि रमा बस्नेतज्यू। तर उहाँलाई क्रपझ्याप पार्नु ठुलो घात गर्यो सरकारले भन्ने सम्पूर्ण नेपाली जनताको कुरा पनि छ।
ठिक छ सर, यो विषयमा उहाँलाई भेटेर नै अनि तपाईँसँग फेरि कुरा गरौँला सर।
हवस् त, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद सोनिकाजी।